आज चाहिँ हामी दुईजनाबाट तिनजना भएको छौँ मर्निङ वाक जानुको लागि। र नमस्ते, गुड मर्निङ सबैजनालाई। र सधैँको जस्तो हजुर सबैजनालाई स्वागत छ मेरो फेरि एउटा आजको नयाँ भिडियोमा। र अहिले चाहिँ हामी मर्निङ वाकमा बाटोमा हिँड्दैछौँ। र आज दुईजना, आज एकजना बढेको छ। हेलो, हाई, गुड मर्निङ त भन हौ।
Hi, good morning.
कुछ बोलो मेरो ब्लगमा।
म 5 बजे उठेको।
अहिले चाहिँ मर्निङ वाक जाँदैछौँ। अनि तँलाई आज 5 बजी उठेर कस्तो के लाग्यो?
मलाई अल्छी लाग्यो अनि मुख धोएर राम्रो।
अल्छी लाग्यो अरे अनि मुख धोएर राम्रो लाग्यो अरे। मैले त सुत भनेको थिएँ, अनि फेरि अब प्रयासी गएको देखेर उसलाई पनि जानु मन लाग्यो। सो अहिले चाहिँ हामी मर्निङ वाक जाँदैछौँ र आजको ब्लग के कस्तो हुन्छ हेर्दै गर्नु होला। के बाबु? चल चल, जल्दी हिँड, जल्दी हिँड। जल्दी आओ मेरो सेनापति। मकमङ किन नगएको त? डर लाग्छ? ला मैले पलाऊ ए, म उठेँ भन्। तिमीहरू गफ गर्दैछौ कि पढ्दैछौ भन्। पिटी पिटी गर्छु नि म, म त उठ्छु नि भन्। ल जल्दी जल्दी गर, पलाऊ, छिटो स्कुल छुट्टी हुन्छ। तिमी पनि स्कुल जान्छौ? स्कुल जान्छौ तिमी पनि? पुक्कु जान्छौ? चाहिँ पानी पिउनु पर्ने हुन्छ।
यसले पैसा लैजान्छ।
सानो बाबुलाई बोकेन?
छर्दैछे।
आमानी, छर्दैछौ तिमी?
माथि, उहाँ पुगी।
आमा, मलाई देखेर न ए ए गरेको। आने, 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 छिटो आउनु। आने, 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 आने।
कहिले हाँसिदिएन?
आने, आने, आने।
हाँसिदिएन? हाँसिदियो?
यहाँ मामको ड्युटी सुरु भइसकेको छ अब। यहाँ बसेदेखिबाट अब कोक्रोमा हल्लाएदेखिबाट।
रेडी हुन्छ।
माम नुहाइधुवाइ गरी रेडी भयो, नातिनीलाई हल्लाउनु रेडी। नानीको एकछिन पढाइ पनि भइसक्यो र उनीहरूलाई चाहिँ म्यागी खाएर जाने अरे, आज स्याटरडे अरे नि त, त्यसैले। कसले जगाटो तँलाई? बिचरा नि। म म्यागी लिनु भनेर दोकान जाँदैछु। यो चाहिँ हो हामीहरूको घरको दोकान। मैले चाहिँ नानीहरूको लागि म्यागी लिइसकेको छु दोकानदेखि। म्यागी तिमीहरू सुक्खा खाने कि झोल खाने? खाँदाखेरि म्यागी जस्तो लाग्यो कि चाउमिन जस्तो लाग्यो?
चाउमिन।
तँलाई?
Chowmein, Maggi chowmein.
Maggi chowmein. जल्दी खा, स्कुल जानु ढिलो भइसक्यो। प्रयासी गई, अब इमा रही। इमाको चाहिँ एकछिनमा आउँछ। बाबुको नयाँ कोक्रो बनिँदैछ हेर। बुइ अब ठुली भयो, ठुलो कोक्रोमा छुच्छ नि, नि, अब ठुलो कोक्रोमा छुच्छु म त, मान्छे भयो नि। नानीको चाहिँ यहाँ कोक्रो बनिँदैछ, ठुलो कोक्रो। हेर्नुहोस्। ए, म ठुलो भयो अनि भन्ने भन, छिटो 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 कोक्रो बनाउनु, मलाई निनी आइसक्छ भन न। यहाँ पनि फ्यान चलिरहेछ, खै बन्द गरौँ। अनि आजको मौसम तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस्। ए, आज अलिअलि घाम लागेको छ। नानीहरू पनि स्कुल गयो। मेरो कति धेरै काम छ, यसले गर्दा केही काम गर्नै पाएको छुइनँ। अब यसलाई झुलामा हालिसकेपछि चाहिँ अनि मेरो काम सुरु हुन्छ गाइस। सो हेर्दै गर्नुहोस् होला। तिम्रो आप्पाले कोक्रो त बनाउनु भयो, के खालको बनाउनु भयो, बनाउनु भयो बाबा? हे, मजाले हल्लिँदैन त। र नानी पनि सुत्दैछ होइन। अनि काम भनेको कति है, उता फेरि हामीले चियासा चाहिँ भर्खर खायो होइन। र खाइसकेर चाहिँ फेरि म यहाँ घर पोचा लाउनु लगाएको, घर पोचा लाउनु आँटेको। सो अब चाहिँ म घर पोचा मार्छु। सो घरको काम चाहिँ देखिँदैन पनि, सकिँदैन पनि। नानीहरूलाई स्कुल पठाइसकेपछि ठुलो काम सके जस्तो भएर पनि चियासिया खाइयो। अब घर पोचा गरौँ। र आमाले पूजा पनि गर्नुभएको छैन, अब म घर सर पोचा गर्छु, त्यसको पछि आमाले पूजा गर्नुहुन्छ। सो हेर्दै गर्नुहोस् है।
म चाहिँ सबै काम सकेर पनि पाकघरमा नुहाइधुवाइ गरिसकेर मैले भात दाल पनि पकाइसकेँ र रहेको छ अब सब्जी बनाउनुको लागि बोडी र आलु सब्जी काटेर रेडी छ। र यो बोडी चाहिँ हाम्रो घरकै बोडी हो होइन। र घरको काम चाहिँ हेर्नु कति धेरै सकिनै सकेन, अहिले 12:30 भयो, सब्जी मात्रै पकाउनु बाँकी छ। र मेरो भ्लग चाहिँ यस्तै हुन्छ गाइस। र धेरैभन्दा धेरै माया दिनुहुन्छ भन्ने आशा गर्छु। र लाइक गर्न चाहिँ नबिर्सिनु होला र सक्नुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। सो गाइस हेर्नुहोस्, यहाँ चाहिँ मेरो बोडी र आलु सब्जी पाक्दैछ। अब चाहिँ अब पाकिसकेपछि खाना खाने हो। तुम लोग का टेस्ट कैसा हुआ? हाँ, कस्तो भयो टेस्ट? तेरो चाहिँ मुखले मात्रै राम्रो भयो कि हातले पनि राम्रो भयो? सो गाइस हेर्नुहोस् त, यो चाहिँ मैले झिँगा भगाउनको लागि घरेलु उपाय हेरेको थिएँ युट्युबमा। त्यसै झन् पो यहाँ आएर बेसी झिँगा आएर बस्दो रहेछ, केही काम छैन। मलाई चाहिँ यसमा केही उतो फाइदा भएन है। यति झिँगा भएको छ नि घरमा, यति झिँगा भएको छ कि हाम्रै घरमा मात्रै झिँगा आएको कि सबै घरमा झिँगा आउँछ कि नै। हेर्नु कति झिँगा छ, झिँगाले मार्नु आँटिसक्यो यो गरम दिनमा। अब यता सब्जी पाक्दै पनि गर्छ। अब म चाहिँ नानीलाई नुहाउनुको लागि पानी गरम गर्दैछु। अब चाहिँ बुलु बुलु गर्दैछ अब यहाँ। अब नुहाउने टाइम भयो भने। कस्तो लाग्यो नुहाइदिएर? मजा आयो, मजा आयो। कुची, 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 कुची। नुहाउने टाइम। तँलाई पनि यसरी नुहाएको थिएँ, थाहा छ? यसरी सुताएर यसरी नुहाउँदै थिएँ प्रायःले। आइज, तँ पनि सुत, आइज, यसरी नुहाइदिन्छु। आइज न। म नुहाएर, ए, म नुहाइन, ए नि। कस्तो लाग्यो बाबु? मजा आयो? मजा आयो? दिदीहरू नुहाएको छैन, नाकका गनाए, छि, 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 छि। नुहाइधुवाइ गरिसकेपछि त कस्तो मिठो निद्रा आउँछ त। उसलाई पनि झपझप निद्रा आउँदैछ र उसलाई म हल्लाउँदैछु पनि। अनि उता नानीहरूलाई पनि खाना दिइसकेको छु। नानीहरू चाहिँ यस्तो नर्खटी छ कि सब्जीहरू नखाने अरे। कति राम्रो बोडी आलु सब्जी बनाएको नखाने अरे। दुईजनाले एउटा एउटा कुरकुरे बोकेको छ, कुरकुरेसँग भात खाँदैछ है। अब हामी चाहिँ खाना खान्छौँ। मलाई पनि यस्तो धेरै भोक लागेको छ, कसम भनेको। अब म पनि खाना खाने भएछु ल। म त अघि 12 बजीको खाना खाएर यस्तो निदाएछु नि साथीहरू, के भन्नुहुन्छ। म गरम त गरम, फेरि लाइट गएर चाहिँ पुरा पसिनै पसिना भएर आएर छु, यस्तो खतरा निदाएछु। ए, ड्युटी सुरु भयो फेरि यता। ए, एमएलए ड्युटी। अनि आजको धोएको कपडा चाहिँ यहाँ छ, मिलाउनु बसेको छु। अनि यसलाई पनि हेर्दैछु होइन। र हजुरहरूकोतिर पनि गर्मी कतिको बढेको छ? हामीकोतिर त फ्यान बेगर अहिले बस्नु नसकिने भएको छ, त्यस्तो धेरै गर्मी छ। यसलाई धरी फ्यान नभई त सुत्दै सुत्दैन, फ्यान नभई त सुत्दै नसुत्ने भएको छ नि मेरो छोरो त नि। मैले चाहिँ कपडाहरू पनि सबै मिलाएर अनि यतातिर मैले बेलुकाको साङ पनि गरिसकेको छु। र हजुरहरूले पनि बेलुकाको साङ गरिसक्नुभयो होला होइन। र अनि यता नानीहरूलाई पनि पढाउन सधैँको जस्तो बसाइसकेको छु बाहिर। के के पढ्दैछौ?
इङ्ग्लिस।
इङ्ग्लिस। प्रयास क्या पढ रही हो? हिन्दी। र दुईजना चाहिँ पढ्दैछन्। हिन्दीको सिलेबस कम्प्लिट भएको छैन नि त तेरो। अनि यत्तिको बेलुका भएको छ अहिले गाइस, हेर्नुहोस् है। बेलुका भयो। र आजको लागि यति नै। मन पऱ्यो भने लाइक, कमेन्ट र सक्नुहुन्छ भने सेयर गरिदिनु होला। Bye bye.